Morning shows the day. बिहान उठ्न साथ हाम्रो ब्रेनभित्र कर्टिसोल हर्मोन्स एक्टिभ भएको हुन्छ, साथमा अन्य रसायन पनि एक्टिभ भएका हुन्छन्। यस्ता हर्मोन्स एक्टिभ हुनुको आफ्नै सर्केडियन मिनिङ छ। 24 घन्टामा हाम्रो बडी र बडीभित्रका पार्ट्सहरू, टिस्युज, तन्तुहरूले एक सिस्टममा काम गर्छन्, पद्धतिमा काम गर्छन्। रात रातको लागि बनेको हुन्छ, यानि कि निद्रा गहन विश्रामको लागि। बिहान उठ्न साथ करिब करिब 1-2 घन्टाभित्र वा बिहानमा केही गल्ती हामीले गर्छौँ भने नजानिदो ढङ्गले तिनीहरूले हामीलाई कालान्तरमा रोगी बनाउन सक्छन्, मानसिक, शारीरिक र आफ्नो जीवनमा सुख शान्ति समृद्धिमा पनि कमी आउँदै जान्छ। यानि कि हामी नकारात्मक सोचको शिकार बन्न पनि सक्छौँ। के हुन् त त्यस्ता बिहान उठिसके पछाडि वा उठ्न साथ गर्न नहुने गल्तीहरू? हजुर, हामीले एउटा के कुरा बुझ्नु पर्यो भने बिहानमा एक किसिमका ब्रेन हर्मोन्सहरू एक्टिभ भएका हुन्छन्। भनेको हाम्रो ब्रेनभित्र, मस्तिष्कभित्र रसायनहरू अलग अलग उत्पादन हुन्छन्। ती रसायनहरूले हाम्रो सोच्ने तरिका, एक्टिभेट हुने तरिका, मुड, मेन्टल स्टेट र हाम्रो शरीरको एक्टिभिटीलाई पनि प्रभाव पार्छ। कुनै बेला तपाईँमा खुसीको लेभल हाई भएको हुन्छ, कुनै बेला तपाईँमा मोटिभेसन लो भएको हुन्छ। कति बेला तपाईँलाई ज्यादा बोलौँ, एक्टिभ हौँ भन्ने लाग्छ, कुनै बेला तपाईँको मन शान्त हुन्छ। यो तपाईँले आँखाले नदेख्ने मनभित्रको संसार, देहभित्र चल्ने आन्तरिक संसारको एउटा प्रक्रिया र रिजल्ट हो। तपाईँले 24 घन्टालाई राम्रोसित सेट गर्न जान्नुभयो भने जीवन एकदमै सन्तुलित हुन्छ। बिहान उठ्न साथ पहिलो पोइन्ट, बिहान उठ्न साथ पुनः सुत्नु हुँदैन। तपाईँ जाग्नुभयो बेडमा, मोबाइललाई तपाईँले स्नोज गर्नुभयो, अलार्म क्लक सेट गर्नुभएको थियो, 15 मिनट आधा घन्टा पछि सार्नुभयो, फेरि सुत्नुभयो, एकदमै गडबडी हुन्छ। तपाईँ जाग्न साथ तपाईँको ब्रेनभित्रको अवचेतन मनले एउटा कमान्ड बुझ्छ, एउटा निर्देशन बुझ्छ तपाईँ कस्तो व्यक्ति हो भन्ने। फेरि सुत्दिनु भयो, त्यो एकदम भ्रममा पर्छ। हेर्नुहोस्, तपाईँभित्र एउटा अद्भुत, अनौठो र आश्चर्यजनक दुनियाँ चलिराखेको हुन्छ। त्यो हो चेतन बाहेक भित्र अवचेतन अचेतन मनको दुनियाँ, आँखाले नदेखिने तर धेरै शक्तिशाली। त्यसैले तपाईँले आजदेखि के सङ्कल्प लिनुहोस् भन्दा, म जति बेला उठ्ने हो त्यति बेलै उठ्छु। तपाईँ अलार्म क्लकको सहायता लिनुहुन्छ भने सेट गरिसके पछाडि तपाईँ जराक जुरुक उठेर यानि कि बेडरुमबाट बाहिर निस्किनुहोस्। मिल्छ भने फेसमा, आँखामा पानीले छ्याप्नुहोस्। अब तपाईँ 10-15 मिनट बाहिर निस्किनु भयो भने तपाईँलाई फेरि बेडमा गएर सुत्न मन लाग्दैन। धेरै मानिसमा यो समस्या छ। यसले के हुन्छ त भन्दा जागिसके पछाडि फेरि पुनः सुत्नु भयो भने हर्मोन्सको गडबडी हुन्छ, हार्मोनल डिसब्यालेन्स। तपाईँ कति बजे उठ्नुहुन्छ तल टिप्पणी गर्नुहोस्, वा यो समस्याबाट ग्रसित हुनुहुन्छ तल टिप्पणी गर्नुहोस्। दोस्रो पोइन्ट बुझौँ, कर्टिसोल हर्मोन निस्किन्छ त्यो बेलामा तपाईँले कहिले पनि नेगेटिभ सोच्नु हुँदैन। यानि कि उठिसके पछाडि, जागिसके पछाडि कर्टिसोल हर्मोन एक्टिभ भइराखेको हुन्छ 1-2 घन्टासम्म, कसै कसैमा त्योभन्दा पनि लामो समयसम्म। तपाईँ जाग्नासाथ उठ्नासाथ म कमजोर छु, म रोगी छु, म असफल छु, मेरो भाग्य कमजोर छ, मैले जीवनमा उन्नति प्रगति गर्न सकिनँ, जीवन भनेको खासै के रहेछ र यस्ता खालका नेगेटिभ, वर्थलेस, कमजोर सोचहरू तपाईँले राख्नु हुँदैन। त्यसले तपाईँलाई कमजोर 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 बनाएर पतन गराइदिन्छ। बदल्नुहोस् प्लिज, मेरो रिक्वेस्ट छ, आजदेखि बदल्नुहोस्। उठ्नासाथ तपाईँले म जे छु ठिक छु, यस ममा जे छ त्यो ठिक छ, ममा जति प्राप्ति छ एकदम ठिक छ, कर्मशील म हुँदै जान्छु, म भाग्यवान छु, म सफल छु, म खुसी छु, म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। तपाईँको स्वस्थताको ताला चापी जो भित्र लक भएको छ तपाईँको नेगेटिभ सोचले खुल्दै जान्छ। म भाग्यवान छु, तपाईँको जुन भाग्यको ताला लक बन्द गर्नुभएको छ नेगेटिभ सोचले, त्यो खुल्दै जान्छ। जति ज्यादा तपाईँले उठ्नासाथ सोच्नुहुन्छ विथ फिलिङ्स, त्यो नै तपाईँको क्यारेक्टर, हेबिट, संस्कार, बानी बन्न जान्छ। पोइन्ट टु बी नोटेड, तपाईँले आजदेखि गर्नुहुनेछ। तेस्रो पोइन्टमा लागौँ। ब्रेनको वेभहरू हुन्छ, तरङ्ग हुन्छ, फ्रिक्वेन्सी हुन्छ। यो ब्रेन वेभ्सहरूलाई तपाईँले लयबद्ध गर्नको लागि, एक सिस्टममा ल्याउनको लागि र आफ्नो जीवनमा बढीभन्दा बढी सफलता, उन्नति, प्रगति प्राप्त गर्नको लागि, समृद्धि प्राप्त गर्नको लागि तपाईँले उठिसके पश्चात नोटिफिकेसन हेर्नु हुँदैन मोबाइलमा। सोसल मिडियाका नोटिफिकेसनहरू हेर्ने कामलाई बन्द गरिदिनुहोस्। सक्नुहुन्छ भने बिहानको समयमा सोसल मिडियामा एक्टिभ नहुनुहोस्, पत्रकार साथीहरू बाहेक, वा जसले मिडियालाई नै प्रोफेसन बनाउनु भएको छ उहाँलाई बाध्यता हुन्छ, त्यो उहाँको धर्म हो। बाँकी अन्य व्यक्तिहरूले बिहानको समयमा फेसबुक, युट्युब, इन्स्टाग्राम वा अनेक खालका सोसल मिडियाहरू हेर्ने, पढ्ने, समाचार पत्र, रेडियो, टेलिभिजन पनि समाचार विशेष गरेर हेर्ने, पढ्ने नगर्नुहोला। न्युजमा एक्टिभ हुनको लागि तपाईँले डेको टाइम, दिनको टाइम प्रयोग गर्नुहुन विशेष अनुरोध छ मेरो। बिहानको तपाईँको मन, मस्तिष्क र ब्रेनभित्र एक सुन्दर लय बगिराखेको हुन्छ। त्यसमा विश्व ब्रह्माण्डीय सकारात्मक ऊर्जा एक शान्त तलाउ जस्तो हुन्छ, जहाँ तपाईँले सोसल मिडियामा एक्टिभ हुनु, नोटिफिकेसन हेर्नु भनेको शान्त भएको तलाउमा ढुङ्गाहरू प्रहार गर्नु, जसले पानी अनियन्त्रित रूपमा छालबद्ध भएर जतासुकै जान्छ, तरङ्गित हुन्छ, पानीभित्रको सफाइ पनि केही पनि देखिँदैन, मनभित्रको विचार बाङ्गाटिङ्गा हुन्छन्, कालान्तरमा तपाईँलाई समस्या ल्याउन सक्छ। अर्को पोइन्ट, बिहानमा स्नान त अनिवार्य गर्नुहुन्छ नि तपाईँले 365 दिन नै जाडोमा पनि, कि गर्नुहुन्न? गर्नुहुन्न भने कमेन्ट गर्नुहोस् तल। यो इन्ट्रेस्टिङ विषय हो। जो व्यक्तिले बिहान स्नान गर्दैन त्यसमा नेगेटिभ ऊर्जा एनर्जी अत्यधिक हुन्छ। जो व्यक्तिले बिहान स्नान गर्दैन त्यसले भौतिक उन्नति प्रगति गरे पनि उसभित्र आत्मिक शान्ति हुँदैन, किनकि रातभर हामी निद्रामा जाँदा हाम्रो हरेक तन्तुहरू, टिस्युजहरू, सेलहरूमा नेगेटिभ ऊर्जा कलेक्सन भएको हुन्छ, जम्मा भएको हुन्छ। तपाईँले अनिवार्य स्नान गर्नै पर्छ। प्रभातकालीन स्नान भनेको कुनै धर्म, सम्प्रदाय, संस्कारसित सम्बन्धित छैन, यो तपाईँको हेल्थको कुरा हो। तपाईँ स्वस्थ रहनको लागि स्नान अनिवार्य छ। अर्को कुरा, बिहान उठ्न साथ करिब 3-4 घन्टासम्म तपाईँको व्यवसाय प्रोफेसन छैन भने तपाईँ धेरै बोल्ने, हतारमा काम गर्ने, जोड जोडले कुराकानी गर्ने नगर्नुहोला। आजदेखि आफ्नो बोलीको टोनलाई, लेभललाई डाउन गर्ने, आफूले आफैभित्रका विचारलाई अवलोकन गर्ने, हेर्ने, आफूलाई सक्दो शान्त अवस्थामा ल्याउने दिन छ तपाईँको डिस्कसनको लागि, छलफलको लागि, प्रेजेन्टेसनको लागि, अन्य एक्टिभिटीको लागि। बिहानको समय अमृत समय हो। यो अमृत समयमा तपाईँले आफूले आफ्नो मनलाई व्यवस्थित गर्नुहोला। विशेष गरी बिहानमा अत्यधिक सोच्ने काम गर्नु हुँदैन, जति सक्नुहुन्छ कम विचारमा आउनुहोस्। जाग्न साथ वा उठिसके पछाडि डार्कनेसमा बस्नु हुँदैन, यानि कि उठेपछि तपाईँ उज्यालोतिर जानुपर्छ, किनकि डार्कनेसमा रहँदा पुनः मेलाटोनिन हर्मोन्सहरू एक्टिभ हुन्छन्, त्यसपछि फेरि तपाईँलाई अल्छीपना लाग्ने, निद्रामा जाने, हाई आउने हुन्छ। त्यसकारणले उठिसके पश्चात आफ्नो बेड वा बेडरुमलाई छोडेर हुनसक्छ तपाईँ बगैँचामा वा छतमा वा अन्य कोठाहरूमा जान सक्नुहुन्छ वा आफूलाई सक्दो उज्यालोमा एक्सपोज गर्नुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण बुँदा हो, तपाईँको रातभरि भित्रपट्टिका नस नाडीहरू, आन्तरिक संयन्त्रहरू पेसिभ भएका हुन्छन्, स्पेसल्ली फिजिकल लेभलका। त्यसलाई तपाईँले बिहानमा एक्टिभ गर्नुपर्छ। फर इक्जाम्पल, तपाईँले स्ट्रेचिङ गर्ने, व्यायाम, एक्सर्साइज, योग, meditation, morning walk, Zumba, dance, यस्तो क्रियाकलापमा एक्टिभ गर्नुहोला। यो कुनै पनि मिल्दैन भने खेतबारीमा काम गर्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी उठ्न साथ वा बिहानभरिमा तपाईँले क्याफिनेट र निकोटिनयुक्त खाने पदार्थहरू खानु हुँदैन, अर्थात् चिया कफी बिहानको समयमा सेवन गर्नु हुँदैन। बिहानको समयमा तपाईँले जङ्क फुड वा रेडिमेड खानेकुराहरू, फास्ट फुड, आइली फ्याटी र चिया कफी खानुहुन्छ भने तपाईँले चिन्ता नमान्नुहोस्, तपाईँ रोगको घर बन्नुहुन्छ नै। बिहानको समयमा या त तपाईँ खाली पेटै बस्नुहोस्, 9-10 बजे भोजन गर्नुहुन्छ भने, नास्ता खाने बानी छ, वर्कआउट पछाडिको तपाईँको आफ्नो रुटिन छ भने हेल्दी स्मुदीहरू, स्प्राउट, साँझ भिजाएको नट्सहरू वा फ्रुट्सहरू सेवन गर्न सक्नुहुन्छ। तर भुलेर पनि क्याफिनयुक्त चिया कफीहरू सेवन गर्नु हुँदैन। तपाईँको घर डेरा कस्तो छ, सिमेन्टेड, मार्बल, ग्रेनाइट वा टाइलयुक्त? उठिसके पछाडि तपाईँले सकेसम्म मार्बल, टाइल, ग्रेनाइटहरूमा खाली खुट्टा नराख्नुहोला। सबैको मैले भने जस्तो सबै प्रकृतिहरू मिल्दैन। सकेसम्म तपाईँले के गर्नुहोला भने माटोमा, दुबोमा, हरियोमा बाहिर निस्किनुहोला। मिलेसम्म तपाईँ खेतबारीमा निस्किनुहोला। यानि कि बुझ्नुभयो, तपाईँ बिहानको समयमा घरभित्रै टाइलयुक्त, मार्बलयुक्त, ग्रेनाइटयुक्त घरभित्र नरहनुहोला। त्यसै गरी तपाईँ डिहाइड्रेट हुनु हुँदैन। यसको मतलब बिहानको समयमा रातभरि हाम्रो शरीरले एक किसिमको एनर्जी एब्जोर्ब गरेको हुन्छ र बिहान हामीलाई अतिरिक्त पानीको आवश्यकता हुन्छ। बिहानको समय सर्केडियन साइकल अनुसार क्लिन्जिङको, डिटोक्सिफिकेसनको समय पनि हो। त्यसैले तपाईँले 500 देखि 750 ml यानि कि 2 देखि 3 ग्लास पानी मनतातो टुक्रुस्स बसेर कुल्ला गर्दै पिउने होला। धेरै भिडियोमा मैले यो कुरा भनेको छु, यो अत्यन्तै जरुरी छ। तपाईँ कति बजे उठ्नुहुन्छ मिल्छ भने टिप्पणी गरिदिनु होला। कहिले 3 बजे, कहिले 4 बजे, कहिले 5 बजे, कहिले 6 बजे, कहिलेकाहीँ तपाईँ 6-7 बजे उठ्नुहुन्छ, कहिलेकाहीँ 3-4 बजे। यस्तो नगर्नुहोला। अनियमित निद्राले तपाईँलाई के गराउँछ भने तपाईँ भित्रको अवचेतन मनले तपाईँ अनुशासनहीन व्यक्तिको रूपमा बुझ्छ। तपाईँ अर्कै हो, तपाईँको मन अर्कै हो, मनले त्यस्तो बुझ्छ र तपाईँलाई अन्य काम गतिविधिहरूमा पनि त्यसै मुताबिक नै त्यसले भित्रबाट तपाईँलाई पुस गरिराखेको हुन्छ अवचेतन मनले। हाम्रो दैनिक क्रियाकलापमा यसको प्रत्यक्ष प्रभाव देखिन्छ। उठ्ने टाइम एउटै बनाउनु होला।
तपाईँ उठिसके पछाडि बिहानमा के के गर्नुहुन्छ? लयबद्ध कामलाई सिस्टमेटिक म्यानेज गर्नु अत्यन्तै राम्रो हुन्छ। यानि कि मल्टिटास्किङ बिहानमा गर्नु हुँदैन, यो पनि त्यो पनि त्यो पनि त्यो पनि होइन। एउटा सिस्टम, एउटा लयबद्ध गर्नु होला। कहिलेकाहीँको कुरा अलग्गै हो। मन दुरुस्त त तन दुरुस्त, यानि कि तनलाई दुरुस्त राख्नको लागि, तनलाई स्फूर्ति, जाँगरिलो, चुस्त, स्फूर्त, एक्टिभ राख्नको लागि मनलाई दुरुस्त राख्नुपर्छ। मनको भूमिका 90 देखि 95% हुन्छ। मनलाई निर्मल, शान्त, सफा, कञ्चन, आनन्दित रूपमा राख्नुहोला। त्यसका लागि तपाईँले मेडिटेसन, माइन्डफुलनेसका प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। बिहानको समय बिल्कुल अमृत समय हो। अमृत समयको अत्यधिक लाभ लिनुहुन विशेष अनुरोध गर्दछु। भिडियोको कुन कुरा तपाईँलाई मन पर्यो, राम्रो लाग्यो, अरूलाई पनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको लाइक, सेयर र कमेन्टले हामीलाई मोटिभेसन मिल्छ। अर्को जानकारीमूलक र उपयोगी भिडियोको साथमा उपस्थित हुने बाचासँगै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।